नमस्कार, समिट टाइम्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारहरूबाट। पश्चिम बङ्गालका राज्यपाल 3 दिने सिक्किम भ्रमणमा। पूर्व र दक्षिणमा आए नयाँ जिल्लापाल, विभागीय प्रमुखहरूमा पुनः फेरबदल। सिक्किममा 240 जना कोरोना संक्रमित छन् आइसोलेसनमा। एसबीएसबाट ऋण लिएर नफर्काउनेहरूको नाम खुलासा गरिने। अनि पर्यटकलाई स्वागत गर्न अब लाचुङ तयार।
Life in the urban jungle is difficult. Only a few species survive here, like the Ignis. Adapting to its tough habitat, it moves with ease on every terrain. The Tough Urban, presenting the new Ignis, compact urban SUV.
अब समाचार विस्तारमा। पश्चिम बङ्गालका राज्यपाल जगदीप धनखड र पहिलो महिला श्रीमती सुदेश धनखड 3 दिने भ्रमणमा बिहिबार सिक्किम आइपुगेका छन्। बिहिबार अपराह्न गान्तोकको राजभवन आइपुगेका राज्यपाल धनखडलाई सिक्किमका राज्यपाल गङ्गा प्रसाद र राजभवनका अतिरिक्त सचिव बीके लामा साथै अधिकारीहरूले स्वागत जनाए। राज्यपाल धनखडले सिक्किम भ्रमणको यस क्रममा 6 नोभेम्बरमा मनन केन्द्रमा संस्कृति मन्त्रालय र सिक्किम सरकारको संस्कृति विभागको समन्वयमा पूर्वी क्षेत्रीय संस्कृति केन्द्रद्वारा आयोजन गरिने कार्यक्रममा सहभागिता जनाउनेछन्। राज्यपाल धनखड सिक्किम भ्रमणको यस क्रममा राजभवनमा बस्नेछन्। पूर्व र दक्षिण जिल्लामा नयाँ जिल्लापाल आएका छन्। पूर्व जिल्लाका जिल्लापाल राज यादवलाई सरकारले स्थानान्तरण गरेर सूचना तथा प्रौद्योगिकी विभागको सचिवको नयाँ जिम्मेवारी दिएको छ। उनको ठाउँमा दक्षिणका जिल्लापाल रघुल केलाई स्थानान्तरण गरिएको छ। शिक्षा विभागको निर्देशक पदमा रहेका एम भरानी कुमारलाई दक्षिणको जिल्लापालको जिम्मेवारी सुम्पिएको छ। यस अतिरिक्त सरकारले सचिव स्तरमा पनि केही फेरबदल गरेको छ। परिवहन विभागका सचिव छिरिङ नामगेल भोटियालाई स्थानान्तरण गरेर भूराजस्व तथा आपदा प्रबन्धन विभागको सचिवको नयाँ जिम्मेवारी सुम्पिएको छ भने परिवहन विभागमा भूराजस्व तथा आपदा प्रबन्धन विभागका सचिव पीएन शेर्पालाई सरुवा गरिएको छ। यसरी नै खेल तथा युवा मामिला विभागका सचिव कुबेर चन्द्र भण्डारीलाई आबकारी विभागमा सरुवा गरिएको छ। आबकारी विभागका सचिव राजु बस्नेतलाई खेल तथा युवा मामिला विभागको नयाँ सचिवको जिम्मेवारी दिइएको छ। सरकारले विभिन्न विभागमा अतिरिक्त निर्देशकदेखि लिएर विशेष सचिव स्तरमा पनि केही फेरबदल र स्थानान्तरण गरेको छ। सिक्किममा आज 38 जना कोरोना संक्रमित आइसोलेसनबाट सामान्य जीवनमा फर्केपछि कोरोना पोजिटिभको एक्टिभ मामिला घटेर 240 पुगेको छ। आजका 38 जनासँगै सामान्य जीवनमा फर्कनेहरूको कुल संख्या 3695 पुगेको छ। अर्कोतिर आज 29 नयाँ कोरोना पोजिटिभ मामिला थपिएको छ। आज आएका नयाँ मामिलाहरूमा पूर्व सिक्किमबाट 23 र पश्चिमबाट 6 जना रहेको छ। स्वास्थ्य विभागद्वारा जानकारी गराइए अनुसार आज 2 जना कोरोना संक्रमितको मृत्यु भएको छ भने यससितै संक्रमितहरूको मृत्यु संख्या 75 पुगेको छ। समग्रमा हेर्ने हो भने राज्यमा हालसम्म कोरोना संक्रमितहरूको कुल संख्या 4093 रहेको छ भने तीमध्ये 3695 जना सामान्य जीवनमा फर्किसकेका छन्। स्टेट ब्याङ्क अफ सिक्किमबाट ऋण लिएर फिर्ता नगर्नेहरूको नाम आउँदो 15 दिनभित्रमा सार्वजनिक हुने भएको छ। राज्यको दृष्टिकोणबाट क-कसले कति ऋण चलाएका छन् र फर्काएका छैनन् ती सबैको सूची 15 दिनभित्रमा दिनु भनी राज्य सूचना आयोगले ब्याङ्कलाई निर्देश दिइसकेको राजनीतिकर्मी नवीन किरण प्रधानले दावी गरेका छन्। स्मरण गराइन्छ, सीएजीको रिपोर्ट अनुसार वर्ष 2017 को मार्च महिनासम्म मात्र स्टेट ब्याङ्क अफ सिक्किमले वसुली गर्नुपर्ने ऋणको रकम 1026.54 करोड रहेको छ। नवीन किरणले आरटीआई गरेर ब्याङ्कबाट ऋण लिएर नफर्काउनेहरूको नाम साथै रकमको विवरण मागेका थिए, तर ब्याङ्कले थर्ड पार्टीको जिकिर गर्दै विवरण दिन अस्वीकार गरेको थियो। त्यसपछि प्रधानले फर्स्ट एपिलेट अथोरिटीमा उजुरी गरेका थिए। त्यहाँ पनि उनको उजुरीलाई खारेज गरिएको थियो।
त्यसपछि उनले राज्य सूचना आयोगमा मुद्दा हालेका थिए, जसमा आयोगले उनको पक्षमा फैसला सुनाउँदै ब्याङ्कलाई 15 दिनभित्रमा सम्पूर्ण जानकारी उपलब्ध गराउने निर्देश दिएको छ। उत्तर सिक्किमको प्रमुख पर्यटन स्थल लाचुङ अब पर्यटकहरूलाई स्वागत गर्न पूर्ण तयार भएको छ। कोभिड-19का कारण लगाइएको पर्यटक प्रतिबन्धलाई हटाउनसितै बुधबार यस क्षेत्रमा यस मौसमको पहिलो हिमपात भएको थियो। यसपछि लाचुङ छुट्टी मनाउनेहरूलाई स्वागत गर्न पूर्ण रूपमा तयार भएको हो। कोभिड-19 महामारीलाई ध्यानमा राख्दै 25 सेप्टेम्बरमा बसेको लाचुङ जुम्साको बैठकले 30 नोभेम्बरसम्म पर्यटक प्रवेशमा प्रतिबन्ध लगाएको भए पनि 30 अक्टोबरमा जुम्साको ग्राम सभाले तत्काल प्रभाव हुने गरी पर्यटन प्रतिबन्धलाई हटाएको छ। बैठकमा निर्णय लिइए अनुसार पर्यटकहरूले सरकारद्वारा निर्धारित एसओपीलाई कडाइका साथ पालन गर्नुपर्नेछ। सिक्किम ओलम्पिक एसोसिएसनको आम चुनाव 29 नोभेम्बरमा हुने तय भएको छ। अध्यक्ष, महासचिव र कोषाध्यक्ष पदका लागि हुने चुनावलाई लिएर एसोसिएसनले आफूसित सम्बद्ध सबै खेल संगठनलाई सूचित गर्दै चुनाव पाल्जर स्टेडियमको सम्मेलन कक्षमा आयोजन हुने बताएको छ। एसोसिएसनले चुनावका लागि एमएन ढकाललाई चुनाव अधिकारी नियुक्त गरेको छ। प्राप्त जानकारी अनुसार चुनावका लागि नामाङ्कन 20 र 21 नोभेम्बरमा पाल्जर स्टेडियम स्थित एसोसिएसनको कार्यालयमा भरिनेछ भने नामाङ्कन पत्रको जाँच र फिर्ता लिने मिति 22 नोभेम्बर तय गरिएको छ। हवस् त, अहिलेलाई यति नै। अन्य विविध समाचार सामग्रीका साथ हामी फेरि उपस्थित हुनेछौँ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।